नमस्कार साथीहरू, के तपाईलाई थाहा छ तपाईको हारको कारण तपाईको भाग्य होइन, तपाईको आराम गर्ने बानी हो। तर सत्य तितो हुन्छ। यदि तपाईं 30 दिन अफिस गएर 31औं दिनमा आउने त्यो तलबको लागि मात्रै बाँचिरहनु भएको छ भने तपाईं र एउटा पिंजडाको चरामा केही फरक छैन। चराले पनि दानाको लागि पखेटा फटफट्याउँछ, तपाईं पनि स्यालरीको लागि फाइल फटफट्याउनुहुन्छ। तपाईं भन्नुहुन्छ म धेरै मेहनत गर्छु, तर म भन्छु तपाईं बाध्यतामा हुनुहुन्छ। आजको यो अडियो भिडियो तपाईंको मुटुमा बिज्नेछ। यदि सुन्ने हिम्मत छ भने मात्र अन्तिमसम्म हेर्नुहोस्, सुन्नुहोस्, नत्र अहिले स्किप गरिदिनुहोस्। किनकि यो अडियो भिडियो हेरिसकेपछि, सुनिसकेपछि कि त तपाईं मलाई गाली गर्नुहुनेछ कि त आफ्नो जिन्दगी बदल्नुहुनेछ। तर सुरु गर्नुभन्दा अगाडि एउटा कुरा, यदि तपाईं साँच्चै आफ्नो मिडल क्लास मेन्टालिटी तोड्न चाहनुहुन्छ भने यो सब्स्क्राइब बटन थिचेर मलाई प्रमाण दिनुहोस् कि तपाईं लड्न तयार हुनुहुन्छ। मेहनत र बाध्यता बीचको भिन्नता। हामी नेपाली समाजका मान्छेहरू मेहनत शब्दको गलत परिभाषा लिएर बाँचिरहेका छौँ। मिडल क्लासको मान्छे बिहान 9 बजे अफिस जान्छ, दिनभरि बोसलाई सराप्छ, अफिसको कफी मेसिनको छेउमा बसेर कम्पनीको कुरा काट्छ र बेलुका थाकेर घर आउँछ। यसलाई तपाईँ मेहनत भन्नुहुन्छ? होइन, यो मेहनत होइन, यो बाध्यता हो। खेतमा हलो जोत्ने किसानले यदि गोरुलाई लौराले हिर्काउँदै गाली गरिरहेको छ भने ऊ कामसँग प्रेम गरिरहेको छैन, ऊ बाध्यताले पसिना बगाइरहेको छ। सफल मान्छे र असफल मान्छेमा एउटै फरक हुन्छ। असफल मान्छे पैसाको लागि काम गर्छ, स्यालरी सिकर। सफल मान्छे कामको लागि पागल हुन्छ, वर्क लभर। तपाईँ 10 घण्टा अफिसमा बसेर फेसबुक चलाउनुहुन्छ अनि भन्नुहुन्छ म 10 घण्टा खटिएँ। ढाँट्नुहोस् अरूलाई, तर आफैलाई त नढाँट्नुहोस्। जबसम्म तपाईँ आफ्नो कामसँग प्रेम गर्नुहुन्न तबसम्म तपाईँ त्यो कुर्सीबाट कहिल्यै माथि उठ्न सक्नुहुन्न। एउटा चपरासी CEO सम्म पुग्ने यात्रा तलबले तय गर्दैन, उसको कामप्रतिको इमान्दारिताले तय गर्छ। सरकारी जागिर र आरामको क्यान्सर। हाम्रो समाजमा आमा बुबाको एउटै सपना हुन्छ, छोराछोरीको सरकारी जागिर होस्। किन? देश सेवा गर्न होइन, आराम गर्न। जागिर खाएपछि काम गर्नु पर्दैन, घुस खाए पनि हुन्छ, कसैले निकाल्दैन, सित्तैमा तलब आउँछ। यो सोचले हाम्रो देशलाई खोक्रो बनाएको छ। स्कुलमा शिक्षक छ तर विद्यार्थी पढिरहेका छैनन्। अफिसमा कर्मचारी छ तर फाइल अगाडि बढ्दैन, किनकि सबैलाई आराम चाहिएको छ। जसलाई आराम प्यारो छ उसले इतिहास बनाउन सक्दैन। इतिहास तिनैले बनाउँछन् जसलाई आरामसँग घृणा छ। म पनि गाउँकै माटोबाट आएको मान्छे हुँ। मलाई थाहा छ, जब मान्छेले काम गर्न छोड्छ उसको दिमागमा खिया लाग्छ। म 10 दिन काम नगरी बसेँ भने म बिरामी पर्छु। के तपाईँ पनि काम गर्दा आनन्द मान्नुहुन्छ कि शनिबार कुरेर बस्नुहुन्छ? कमेन्टमा लेख्नुहोस्, म हेर्दैछु, सुन्दैछु। पैसाले लायक बनाउँदैन। धेरैलाई लाग्छ मसँग पैसा भयो भने म ठुलो मान्छे बन्छु। सुन्नुहोस्, पैसाले तपाईँलाई धनी बनाउला तर लायक बनाउँदैन। लायक तपाईँलाई तपाईँको सङ्घर्षले बनाउँछ। सोच्नुहोस् त, आज तपाईँलाई चिट्ठा परेर 10 करोड जित्नुभयो, के तपाईँ भोलिपल्टै 10 करोडको हैसियत भएको मान्छे बन्नुहुन्छ? अह, बन्नुहुन्न, किनकि त्यो पैसा सम्हाल्ने दिमाग र अनुभव तपाईँसँग छैन। तर यदि तपाईँले जिरोबाट सुरु गरेर मेहनतले 1 करोड कमाउनु भयो भने भोलि कसैले त्यो पैसा खोस्यो भने पनि तपाईँ डराउनुहुन्न, किनकि तपाईँलाई पैसा कमाउने तरिका थाहा छ। तपाईँ 1 करोड कमाउँदा कमाउँदै 10 करोडको हैसियत भएको मान्छे बनिसक्नु भएको हुन्छ। पैसा त रक्सी बेचेर पनि कमाइन्छ, तम्बाकु बेचेर पनि कमाइन्छ, तर के त्यसमा इज्जत छ? के त्यसमा रेस्पेक्ट छ? छैन। इज्जत तब पाइन्छ जब तपाईँ मान्छेको समस्या समाधान गर्नुहुन्छ, जब तपाईँ कसैको जीवन बचाउनुहुन्छ, तब तपाईँ मान्छेको नजरमा भगवान बन्नुहुन्छ। मृत्युको वास्तविकता, the emotional reality. हामीलाई लाग्छ हामी सधैँ बाँच्छौँ, तर सत्य के हो भने मृत्युले कसैलाई छोड्दैन। तपाईँले टी सिरिजको मालिकको छोरीको समाचार सुन्नुभयो होला। अरबौं रुपियाँ थियो, जर्मनीमा उपचार भइरहेको थियो, तर के पैसाले मृत्यु टार्न सक्यो? 20-22 वर्षकी जवान छोरीले संसार छोड्नु पर्यो। जब मृत्यु अगाडि आउँछ तब तपाईँको ब्याङ्क ब्यालेन्स एउटा कागजको टुक्रा मात्र हुन्छ। त्यति बेला काम लाग्ने भनेको तपाईँले आफ्नो जीवनमा कति मान्छेलाई सहयोग गर्नुभयो, कतिलाई स्वस्थ राख्नुभयो, कतिलाई खुसी दिनुभयो भन्ने मात्र हो। तपाईँ स्वस्थ हुनुहुन्छ, यो नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। यसलाई आराम गरेर खेर नफाल्नुहोस्। केही यस्तो गर्नुहोस् कि तपाईँ मरेर गए पनि मान्छेले तपाईँको नाम सम्मानका साथ लिउन्। अन्तिम सन्देश, मिडल क्लास हुनु पाप होइन, तर मिडल क्लास मेन्टालिटीमा मर्नु चाहिँ अपराध हो। यदि तपाईँ अझै पनि भन्नुहुन्छ, होइन मलाई त आराम नै चाहिन्छ भने जानुहोस्, सुत्नुहोस्। तर याद राख्नुहोस्, तपाईँ सुतिरहेको बेला कोही अर्को मान्छे जागिरहेको हुन्छ, मेहनत गरिरहेको हुन्छ र उसले तपाईँको सपना खोसेर लैजानेछ। अब फैसला तपाईँको हातमा छ। कि त अरूको भिडियो हेरेर समय बर्बाद गर्नुहोस्, कि त आफै यस्तो बन्नुहोस् कि दुनियाँले तपाईँको भिडियो हेरोस्। यदि यो सन्देशले तपाईँको भित्री आत्मालाई अलिकति भए पनि झकझकाएको छ भने यो भिडियो कम्तीमा 5 जना त्यस्ता साथीलाई सेयर गर्नुहोस् जो अझै पनि आरामको सपना देखिरहेका छन्। र एउटा कुरा नबिर्सनुहोस्, म यहाँ तपाईँलाई खुसी पार्न आएको होइन, तपाईँलाई सफल बनाउन आएको हुँ। यदि तपाईँ मेरो यात्रामा साथ दिन चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र मलाई सब्सक्राइब गरेर यो परिवारको हिस्सा बन्नुहोस्। अर्को पटक यस्तै आगो ओकल्ने भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि काम गर्नुहोस्, तर प्रेमका साथ। Thank you. जय होस्।